जय श्री हरि, जय लक्ष्मी माता, जय कुबेर देव। धनतेरसको साँझमा शास्त्रमा बताएअनुसार साँच्चै गर्नुपर्ने कर्म भनेको चाहिँ भगवान श्री गणेशको पूजन अनि कुबेर देवको पूजन हो। धनतेरसको साँझमा जो हामीले पूजन गर्दछौँ यो पूजालाई सानो लक्ष्मी पूजा पनि भनेर भन्ने गरिन्छ। त्यसैले कसरी हामीले दियो कलश गणेशको स्थापना गर्ने अनि कुबेर देवको कसरी स्थापना गरेर कसरी पूजा गर्ने, मन्त्र के रहेको छ, विधि के रहेको छ, प्रयोग सहित यहाँ पूजा गरेर देखाइनेछ। जस कारणले गर्दा हजुरहरू सबैलाई धेरै सहज पनि हुनेछ, राम्रो पनि हुनेछ। शास्त्रमा बताइएको छ कि धनतेरसको साँझमा कुबेर देव जो धनका मालिक हुनुहुन्छ, कुबेर देवको पूजन गर्नाले हामीले कर्म गर्दै जाँदाखेरि जो धन आर्जन गर्दछौँ यो धनको सह पनि रहन्छ अनि माता लक्ष्मीको पनि कृपा रहन्छ। धनतेरसको दिनमा जो हामीले पूजा गर्दछौँ यो पूजाबाट सुरुवात भयो। अब श्री गणेशको पूजा विशेष यहाँ गरिने भएका कारणले गर्दा कुनै पनि कर्म गर्दा सबैभन्दा अगाडि हामीले श्री गणेशको पूजा गर्दछौँ, कुनै पनि हजुरहरूलाई थाहा छ। त्यसैले यहाँ सबै जानकारी दिइनेछ, सामग्रीहरू के के चाहिन्छ, के कसो गर्ने नआत्तिनु होला। धेरैजना हजुरहरूले लक्ष्मी पूजाको प्रयोगसहित भिडियो ल्याउनु भएको थियो, धनतेरसको पनि प्रयोगसहित भिडियो ल्याइदिनु भयो भने हामीलाई सहज हुन्छ। किनभने धनतेरसको साँझमा हामीले पूजन नगरिकन लक्ष्मीको पूजन गर्दाखेरि, श्री गणेशकै पूजा नगरिकन त लक्ष्मीको पूजा गर्दाखेरि त्यति राम्रो हुँदैन भनेर हामीले सुनेका छौँ। यो हो कि होइन? हजुरहरू धेरैजनाले यस्ता प्रश्नहरू पनि सोध्नु भएको छ। सबै समाधान पाउनुहुनेछ। सर्वप्रथम म तिथिमितिको जानकारी दिन्छु, कहिले कति बजे पूजा गर्ने अनि म सबै यहाँ पूजा सामग्रीहरू सहित कसरी स्थापना गर्ने, कुन मन्त्रले, सबै म जानकारी दिन्छु। विक्रमसम्म 2081 साल कार्तिक 13 गते मङ्गलबार, अङ्ग्रेजी समयअनुसार सन् 2024 अक्टोबर 29 तारिकको साँझको समयमा सूर्य अस्ताएपछि कुबेरदेव अनि श्री गणेश भगवानको पूजा गर्नुपर्दछ। अब सूर्य अस्त कति बजी हुँदैछन् त यसपालि भन्दा 5:20 सूर्य अस्त हुने, त्यस पछाडि 2 घडीको समय यानि कि एक घडीमा 24 मिनट हुन्छ, 2 घडी भनेको 48 मिनट हो। यो भित्रको समय अत्यन्त उत्तम समय हुन्छ। प्रदोष कालको समय पनि हो, प्रदोष व्रत पनि पर्ने भएका कारणले गर्दा हजुरहरूले जो प्रदोषको समयमा पूजन गर्नुहुन्छ यसबाट सकारात्मक ऊर्जा प्राप्त हुन्छ यसरी भनिएको छ। त्यसै कारणले गर्दा हजुरहरूले विभिन्न सामग्रीहरू ठिक पार्न सक्नुहुनेछ। अहिले हुन त अब विभिन्न लहर चल्यो, यो धनतेरस भन्ने बित्तिकै ए त्यो किन्नुपर्छ अरे, त्यो किन्नुपर्छ अरे, त्यो नकिनिकन हुँदैन अरे, यति चाहिँ लाभ मिल्छ अरे भनेर व्यक्तिहरूले यो लहर चलाए। तर शास्त्रीय विधि, शास्त्रीय मान्यता अनुसार हामी अगाडि बढ्नुपर्दछ र श्री गणेश भगवान र कुबेर देवको पूजन हामीले गर्नुपर्दछ। हुन त हजुरहरूले लक्ष्मी पूजनको दिनमा अथवा तिहारका दिनमा प्रयोग हुने सामग्रीहरू धनतेरसको दिनमा किन्न सक्नुहुन्छ, नकिन्ने भन्ने त होइन, तर धेरै हामी अफवाहमा मात्रै पर्नु हुँदैन, शास्त्रीय विधि हामीले छोड्नु हुँदैन। अब हजुरहरूले बिहानको समयमा के गर्ने यो म जानकारी हजुरहरूलाई दिँदैछु। अब हजुरहरूले चाहिँ पूजाका लागि विशेष ठिक पर्न सक्नुहुनेछ। बिहान प्रातःकालीन समयमा नबोलिकन स्नान गर्नुपर्दछ। धनतेरसको दिनमा प्रदोष व्रत पनि हो नि त, नबोलिकन अनि शुद्ध यसरी वस्त्रहरू धारण गर्ने, पहेँला वस्त्रहरू चाहिँ हामीले धारण गर्ने, महिला दिदीबहिनीहरू हुनुहुन्छ भने राता पहेँला खालका वस्त्रहरू मजाले धारण गर्न सक्नुहुनेछ, आत्तिन परेन। अनि नित्य पूजा हजुरहरूले गर्न सक्नुहुनेछ। चोखो खाने यो दिनमा, यो कुरामा ध्यान दिनुहोला, किनभने बेलुका हामीले पूजा गर्दैछौँ। अब लक्ष्मी पूजनको तयारी हो यो भनेको श्री गणेश हो, त्यसैले बेलुका पूजा गर्दैछौँ, दिनभरि चाहिँ हामीले जस्तो पायो त्यस्तै खाएर चाहिँ पूजा नगरेको राम्रो हो, यो चाहिँ विचार गर्नुहोला। हुन त अब गर्दै नगरेको भन्दा पूजा गरेको त राम्रो भयो, तर पनि पूजन गर्दैछु भनिसकेपछि हजुरहरू आफैले जान्नुहोला मैले के गर्नुपर्छ भन्ने कुरा। अब हामीले भनिरहँदा फेरि अलि अप्ठ्यारो हुन्छ, आफैले जान्ने कि मैले के गर्नुपर्छ, यति भएपछि भइहाल्छ। हजुरहरूले दिउँसोतिर कतै त्रयोदशी लागिसक्छ अनि बजारतिर गएर केही सामग्रीहरू पनि जुटाउन सक्नुहुनेछ। हजुरहरूले 13 गते बिहानको 11:01 उता त्रयोदशी लाग्ने भएका कारणले गर्दा त्यो दिनमा पनि सामग्रीहरू लिन सक्नुहुनेछ।
भएन भने 14 गते पनि हजुरहरूले दिउँसोको 1:05 सामग्रीहरू लिन सक्नुहुन्छ। बजारमा गएर लक्ष्मी पूजाका लागि, तिहारका लागि सामग्रीहरू किन्न सक्नुहुनेछ। यो अत्यन्त शुभ हुन्छ यो समय भनेको चाहिँ। अनि यमदीपदानका लागि चौमुखा माटाको दियो पाउँछ, त्यो प्रयोगसहित हामीले अर्को भिडियो राख्नेछौँ। अब भोलि हो, जस्तै हामीले भोलिपल्ट धनतेरसको भोलिपल्ट यसपालि चाहिँ यमदीपदान परेको छ, त्यसैले कसरी गर्ने यमदीपदान त्यसको बारेमा पनि हामीले जानकारी दिन्छौँ। हजुरहरूले चाहिँ दिउँसोतिर गएर भगवान उनै श्री गणेशका मूर्तिहरू जस्तै जहिले हजुरहरूले किन्न चाहनुहुन्छ, जस्तै कहिल्यै पनि हजुरहरूले आफूले एकचोटि मात्रै किन्दा पनि भइहाल्छ, कुनै आत्तिन पर्दैन। जीवनमा एकचोटि मात्रै पनि कुनै पनि मूर्तिहरू ल्याउँदै हुनुहुन्छ भने लक्ष्मी माताको मूर्ति, यस्तो मूर्ति पाइन्छ। हामीले यो कसरी स्थापना गरेर पूजा गर्ने भिडियो हामीले ल्याइसकेका छौँ विशेष रूपमा। अनि हजुरहरूले सानो कुच्चो पनि किनेर ल्याउन सक्नुहुनेछ, कौडीहरू किनेर ल्याउन सक्नुहुनेछ। यहाँनिर मैले अस्ति पनि एउटा भिडियोमा बताइसकेको छु, यो सबै सबै कुरोहरू, कमलगट्टाका मालाहरू, शङ्ख, यी कुराहरू हजुरहरूले किनेर ल्याउन सक्नुहुन्छ। हेर्नुभएको छैन भने त्यो भिडियो हेर्नुहोला। मैले अब यहाँ त्यसलाई दोहोऱ्याउँदिनँ, म ठिक्क पूजा विधि मात्रै हजुरहरूलाई बताउँछु, किनभने भिडियो फेरि लामो हुन्छ। अब धनतेरसको साँझमा भगवान श्री गणेश सहित कुबेर देवलाई हामीले स्थापना गरेर पूजन गर्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोला के के सामग्री राखिएको छ, के के ठिक पार्नुपर्छ, कसरी कसो, म सबै हजुरहरूलाई बताउँदैछु। यहाँ हेर्नुहोला, हामीले जौ राखेका छौँ, तिल राखेका छौँ, कपुर राखेका छौँ, अनि केसरी राखेका छौँ, अबिर राखेका छौँ, सगल्ता चामल हामीले राखेका छौँ अक्षताको रूपमा, अनि शङ्ख घन्टी राखेका छौँ। विशेष त्यहाँनिर कमलगट्टाको माला हजुरहरूले देख्नुभएको छ, अनि कौडी पनि हजुरहरूले देख्नुभएको छ त्यहाँनिर। अनि यहाँ पान मसला सुपारीहरू राखेका छौँ। यहाँ हामीले पूर्णपात्र ठिक्क बनाएका हौँ। यो पूजा गरिसकेपछि अन्तिममा हामीले पूर्णपात्र गर्नुपर्छ। यहाँ हेर्नुहोला, हामीले एउटा पात्रमा, जस्तै यहाँ मैले तामाको प्लेटमा राखेको छु, हजुरहरूले कुनै पनि दुनामा राख्न सक्नुहुन्छ, टपरामा राख्न सक्नुहुन्छ, चामल भर्ने हो। अनि यहाँ सुपारी राख्ने हो, जनै राख्ने हो, एउटा पैसो राख्ने हो। विशेष हजुरहरूले सकेको कति सक्नुहुन्छ, योभन्दा माथि राख्न सक्नुहुन्छ। मैले त यो देखाएको मात्रै हो। विशेष रूपमा हजुरहरूले यसरी पूर्णपात्र पनि ठिक्क बनाइराख्ने, अनि धूप दीपहरू पनि यसरी ठिक्क बनाइराख्ने। यहाँ हेर्नुहोला, यहाँ हामीले धूप, यहाँ बाटेको धूप, म जहिले पनि बाटेको धूप चलाउँछु, बाटेको धूप। अनि यो हातमा बाँध्ने मौली हामीले ठिक पारेका छौँ। हामीले दीप बाल्नुपर्छ पूजन गर्दाखेरि, त्यसैले तेल राखिवरी, बत्ती राखिवरी दीप ठिक पारिएको छ। अनि यहाँ वस्त्र ठिक पारिएको छ, जनेऊ ठिक पारिएको छ, फलफुलहरू ठिक पारिएको छ। अब यहाँ पञ्चोपचार बनाइएको छ। हजुरहरू धेरैजनाले यो प्रश्न सोधिराख्नु भएको थियो, यो भिडियोले हजुरहरूलाई धेरै सहयोग गर्नेछ। अनि अर्घ्य बनाइएको छ। अर्घ्य कसरी बनाउने यहाँ हेर्नुहोला, अर्घ्य पात्र हामीले राखेका छौँ जो तामाको छ। हजुरहरूले भएन भने दुनामा पनि बनाउन सक्नुहुन्छ नि। अब कतिजना विदेशमा हुनुहुन्छ, सम्भव नहुन सक्छ। यहाँ हामीले राख्नुपर्ने कुराहरू अर्घ्य बनाउँदाखेरि विशेष यहाँ हेर्नुहोला, थोरै हामीले जल राखेका छौँ, दही राखेका छौँ, दुध राखेका छौँ, कुशको टुक्रा राखेका छौँ, सर्स्यौँ, दुबो, तिल, अक्षता, फल फुल, सुपारी, चन्दन सबै राखेका छौँ। अनि यहाँ हामीले एउटा केराको कोसा पनि यसरी राखेका छौँ। यहाँ पाद्य जल भयो, यो पहिलो सुरुको जल यहाँ हेर्नुहोला हामीले यहाँ राखेका छौँ। अनि अर्घ्य भयो, आचमनीयम, पुनराचमनीयम, हामीले यहाँ अर्को पनि राख्न सक्छौँ पुनराचमनीयम भनेर, भएन भने यसैलाई दुईचोटि चढाउन पनि सकिन्छ। अनि पय पञ्चामृत, अनि यहाँ शुद्ध जल हामीले राखेका छौँ। अब यो सबै भएन, सामग्रीहरू भएन, जुटेन भने अर्घ्य बनाउन सक्नुहुन्छ, पञ्चामृत बनाउन सक्नुहुन्छ, एउटा कचौरामा जल राख्न सक्नुहुन्छ, त्यति भए पनि हुन्छ। सम्भव भएन भने, भयो भने यसरी सबै कुराहरू ठिक पार्न सकिन्छ। अब यसरी ठिक पार्यो। अब दियो कलश गणेश हामीले ठिक पार्नुपर्ने हुन्छ। सर्वप्रथम बुझ्नुहोला, नआत्तिनुहोला। हामीले दियो यहाँ हेर्नुहोला, आसन मुनि राखेका छौँ, प्लेटमाथि चामल, चामलमाथि दियो राखेका छौँ। यसरी पूर्वपट्टि फर्किने अथवा उत्तरपट्टि फर्किने, यहाँनिर हामी पूर्व फर्केका छौँ विशेष। अनि आफ्नो दाहिनेपट्टिबाट यसरी उँभो राख्दै जाने। हेर्नुहोला यहाँ दियो राखेका छौँ, यसरी नै आसन दिएर हामीले त्यहाँनिर श्री गणेशलाई राखेका छौँ। अनि हामीले कलश राखेका छौँ, त्यहाँनिर श्रृङ्गार गरिवरी कलश राखेका छौँ। अनि यहाँनिर अर्को अगाडिपट्टि कलश राखेका छौँ। किन त भन्दा यहाँ हामीले कुबेर देवको स्थापना गर्नुपर्ने हुन्छ। मुनि हामीले धान चामलको आसन दिएका छौँ। यसरी हजुरहरूले ठिक पार्नुभयो। आचमन पनि गरेर बस्न सक्नुहुन्छ, हातमा यो कुशको औँठी यसरी लगाउन सक्नुहुन्छ। अब दियो बाल्नुहोला, यहाँ मैले दियो अघि नै बालेको छु, हजुरहरूले अब यस पछाडि दियो बाल्न सक्नुहुन्छ। दियो बालेर हजुरहरूले अब हजुरहरूले कर्मपात्र बनाउनुहोला। यहाँ हेर्नुहोला, हामीले कर्मपात्र बनाएका छौँ। यहाँ हामीले तामाको एउटा पात्र लिएका छौँ, यहाँनिर जल राखेका छौँ, कुश, तिल, जौ, अक्षता, चन्दन हामीले राखेका छौँ, फुल राखेका छौँ अनि कर्मपात्र बनाएका छौँ। चन्दन फुल अक्षताले हजुरहरूले ओम कर्मपात्राय नमः भनेर पूजा गरिदिनु होला। यति भयो। अब हजुरहरूले अर्घ्यमा पनि यहाँ हामीले अर्घ्य बनाएका छौँ। ओम अर्घ्यपात्राय नमः भनेर चन्दन फुल अक्षता हजुरहरूले यसरी यहाँनिर फुल छ, यसरी फुल हजुरहरूले राखिदिन सक्नुहुन्छ। यति भयो। सङ्कल्प गर्नुहोला। हातमा जल लिने, विशेष यसरी यसो गर्ने र हातमा के गर्ने, यहाँनिर कुश राख्ने, जल राख्ने, अनि तिल राख्ने, जौ राख्ने, अनि म फलानु ठाउँमा बस्ने, फलानु गोत्र कि अथवा गोत्रको आज मैले चाहिँ श्री गणेश भगवान सहित कुबेरदेवको पूजा गर्दैछु। मेरो घरमा अचल सुख शान्ति समृद्धि प्राप्ति होस्, अचल लक्ष्मीको प्राप्ति होस्, चला लक्ष्मी होइन अचला लक्ष्मी आइदिनु होला, नारायण सहित आइदिनु होला भनेर हजुरहरूले आफूले स्मरण गर्ने। र लक्ष्मी पूजाको लागि मैले विशेष आज धनतेरसको साँझमा श्री गणेश भगवानको पूजा गर्दैछु भन्ने हो, किनभने श्री गणेशको पूजा नगरिकन थालनी हामीले श्री गणेशबाटै गर्ने हो। त्यसैले त धनतेरसको साँझमा श्री गणेश सहित कुबेरदेवको पूजाको विधान यसरी राखिएको छ। हजुरहरू यसरी अगाडि बढ्न सक्नुहुन्छ र मैले परिवारको सुख शान्ति र माता लक्ष्मीको कृपाका लागि अथवा आफ्नो के मनोकामना छ त्यसको लागि पूजा गर्दैछु भनेर हजुरहरूले लगेर श्री गणेश भगवानको छेउमा जल कुश छोडिदिन सक्नुहुनेछ। अब सङ्कल्प गरिसकेपछि भगवान श्री गणेशको ध्यान गर्नुपर्ने हुन्छ। सबैभन्दा अगाडि यहाँनिर हेर्नुहोला, हामीले श्री गणेश स्थापना गरेका छौँ, दुबो अर्पण गरेका छौँ। सबैभन्दा अगाडि सम्पूर्ण विघ्नहरू नाश गरिदिनु होला हे श्री गणेश भगवान भनेर चन्दन फुल अक्षता हजुरहरूले ओम गम गणपतये नमः, मैले गरेका कर्महरू सम्पूर्ण राम्रा हुन्, सफल हुन्, विघ्न नाश गरिदिनु होला भनेर राखियो। अब दियोको पूजा गर्नुहोला। दियोको पूजा जसरी गर्छु अन्य हामीले स्थापना गरेका भगवानको पूजा पनि यसरी नै गर्नुपर्ने हुन्छ। हजुरहरूले बुझ्नुहोला, प्रक्रिया यही हो। पहिले के गर्ने, दियोमा आवाहन गर्ने, कर्मपात्रको जल यहाँनिर छ, आवाहनम समर्पयामि दीपनारायणाय नमो नमः, आसनम समर्पयामि, यहाँनिर कुशको टुक्रा छ कर्मपात्रमा, यो लगेर यहाँ चढाइदिने, आसनम समर्पयामि। त्यहाँबाट यहाँबाट पादयो हो पाद्यम समर्पयामि, यहाँनिर पाद्य अर्घ्य थियो नि अहिलेको, पादयो पाद्यम समर्पयामि, अनि हस्तयो अर्घ्यम समर्पयामि, एउटा फुलले यहाँको जल यसरी अर्घ्यको जल राखिदिने, अनि त्यहाँबाट हामीले यहाँनिर मुखे आचमनीयम अनि पुनराचमनीयम भनेर लगेर यसरी चढाइदिने। अनि यहाँनिर पञ्चामृतका लागि पनि हामीले एउटा फुल राख्न सक्छौँ, पयपञ्चामृत भनेर यसरी लगेर चढाइदिने, पयपञ्चामृतम समर्पयामि, अनि शुद्धोदक स्नानम समर्पयामि भनेर शुद्ध जल लगेर चढाइदिनु भयो। अब यस पछाडि हजुरहरूले जे जे छ जस्तै चन्दन फुल अक्षता चढाउने, त्यस पछाडि ओम दीपनारायणाय नमः भनेर, अनि धूप दीप नैवेद्य अनि हजुरहरूले सुपारी द्रव्य दक्षिणा यसरी दियोमा चढाउने। अब यसरी नै हजुरहरूले कलशमा पनि पूजा गर्ने, जस्तै अब यसरी नै हजुरहरूले कलशमा पनि आवाहन गरेर हजुरहरूले आसन दिने। आसन दिँदाखेरि यहाँ मुनि हामीले यता मुनि राख्नुपर्ने हुन्छ आसन हो। यसरी नै दियोलाई जसरी गर्नुभयो त्यसरी नै अब पाद्य अर्घ्यहरू चढाउने, हजुरहरूले बुझ्नुभयो होला। अब चन्दन फुल अक्षता पनि यसरी चढाउने, ओम अपाम पतये बम वरुणाय नमः भनेर चढाउने, कलशमा पनि चढाउने। अनि हजुरहरूले सबै जति पनि मैले अघि बताएँ धूप दीप नैवेद्य सबै आफूले गर्न पर्यो। अब श्री गणेश भगवानको पनि त्यसरी नै हजुरहरूले यहाँनिर श्री गणेश भगवान राखेका छौँ हामीले, त्यसरी नै आवाहन सहित चन्दन फुल अक्षता धूप दीप नैवेद्य सबै चढाउने। यहाँनिर पाद्य अर्घ्य पनि छ, पाद्य अर्घ्य पनि हो त्यसरी चढाउने। अब हामीले यहाँनिर स्थापना गर्नुपर्ने हुन्छ, कुबेर देवको स्थापना गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला हजुरहरूले यसरी थालीमा होम लेख्न सक्नुहुनेछ र यहाँ माथि यो थाली राखिदिन सक्नुहुनेछ। थाली राखिसकेपछि कुबेर भगवानको प्रतिमा यसरी राख्नुपर्ने हुन्छ, अडिने गरी राख्नुहोला। अनि हजुरहरूले चाहिँ पहिला अब प्राण प्रतिष्ठा चाहिँ गर्नुपर्ने हुन्छ। प्राण प्रतिष्ठा गर्न आएन भने पनि कतिसम्म मात्रै पनि गर्न सकिन्छ भने हजुरहरूले अलिकति थोरै घिउ लगाइदिएर आफूले अर्कै एउटा दियो बाल्ने र यसरी सेकाउने अनि आफूले स्नान गराउने अनि दहीहरूले, दुधहरूले, घिउहरूले स्नान गराएर अनि मजाले चाहिँ पुसेर हजुरहरूले राख्ने। अनि राखेर चाहिँ आफूले जस्तै कुश भयो अनि चन्दन फुल अक्षता लिएर प्राण प्रतिष्ठाका लागि मैले आह्वान गर्दैछु, सम्पूर्ण इन्द्रियसहित प्राणसहित हजुर आएर बस्दिनु होला भनेर आफूले प्राण प्रतिष्ठा गर्ने। अरू अब मन्त्र आएन भने यो सजिलो विधि आफूले सरल तरिकाले गर्ने, भक्तिभावका साथमा गर्ने, धेरै नहात्तिने। अब यति गर्नुभयो हजुरहरूले, आवाहन यहाँनिर यसरी स्थापना गरिसकेपछि अब अघि जस्तै पूजा गर्ने हो। जसरी दियो कलश गणेशको पूजा गर्नुभयो त्यसरी नै आवाहन गर्ने हो। अनि पाद्य अर्घ्यहरू चढाउँदै जाने हो। यहाँनिर पाद्य अर्घ्य राखिएको छ। अनि चन्दन फुल अक्षता धूप दीप नैवेद्य सबै हजुरहरूले चढाउँदै जानुहोला।
कुबेरदेवको पूजा गर्ने मन्त्र ओम ह्रीं कुबेराय नमः अथवा ओम कुबेराय नमः भनेर पूजा गर्ने।
केही लाभाहरू ल्याउनु भएको छ, लाभाहरू चाहिँ चढाउने, फुल अब चन्दन फुल अक्षता हजुरहरूले मजाले यसरी चढाउन सक्नुहुनेछ। यहाँनिर अर्घ्य हजुरहरूले चाहिँ चढाउन सक्नुहुनेछ। विशेष रूपमा अर्घ्यम निवेदयामि भनेर यसरी अर्घ्य चढाउन सक्नुहुनेछ। दुई हातले चढाउनु होला, मलाई यहाँ अप्ठ्यारो भइरहेको छ विशेष रूपमा। अनि पञ्चामृतहरू चढाउन सक्नुहुनेछ। पान सुपारीहरू हजुरहरूले चाहिँ चढाइदिन सक्नुहुनेछ। यसरी मजाले लगेर राखिदिन सक्नुहुनेछ। श्री गणेश भगवानलाई पनि पान सुपारीहरू लगेर राखिदिन सक्नुहुनेछ। अनि हजुरहरूले जे जे ल्याउनु भएको छ नि, अब यहाँनिर हामीले चाहिँ वस्त्र भेटीहरू पनि चढाउनु पर्ने हुन्छ। श्री कुबेर देवलाई यसरी हजुरहरूले वस्त्र चढाइदिनु होला, जनै चढाइदिनु होला यसरी मजाले। अनि आफूले यी सबै कुराहरू चढाइसकेपछि धूप दीप नैवेद्य सबै जस्तै फलफुलहरू हजुरहरूले चाहिँ लगेर राखिदिन सक्नुहुनेछ। मजाले फलफुल सबैलाई चढाउनु होला मिलाएर। मैले यहाँ सर्टकटमा सिकाएको छु। अन्तिममा हजुरहरूले अर्घ्य मैले अघि जसरी चढाएँ त्यसरी नै हजुरहरूले अर्घ्य चढाइदिन सक्नुहुनेछ। आरती गर्न सक्नुहुन्छ। अब त्यस पछाडि कुबेर देवको आरती गर्ने। अनि हजुरहरूले नैवेद्य चढाउँदाखेरि चाहिँ जस्तै नैवेद्य अर्पण गर्दाखेरि चाहिँ तुलसी पत्र राखेर कुबेर देवलाई नैवेद्य अर्पण गर्दाखेरि हामीले तुलसी पत्र राखेर अर्पण गर्नुपर्ने हुन्छ। यहाँनिर अडियो भने यहीँनिर राखिदिनु होला, अडिएन भने मुनिपट्टि राखिदिनु होला। यहाँ तुलसी पत्र यसरी राखेर मञ्जरीहरू राखेर गणेश भगवानलाई चाहिँ फेरि हामीले तुलसी पत्र मञ्जरीहरू राख्न मिल्दैन हो, त्यसरी बुझ्नुहोला। हजुरहरूले यी सबै कुराहरू चढाउनु भयो, द्रव्य दक्षिणाहरू चढाउनु होला। हजुरहरूले लक्ष्मी पूजाका लागि धनतेरसको दिनमा किन्नुभएका सामग्रीहरू जस्तै यहाँनिर हामीले कौडा किनेका छौँ, यहाँनिर हामीले कमलगट्टाहरू किनेका छौँ, यी सबै हल्दीगाँठहरू यी सबै उत्तर दिशातिर राख्नुहोला यसरी नै। अनि लक्ष्मी माताका फोटाहरू पनि राख्नुहोला मिलाएर। अनि हामीले लक्ष्मी पूजाको दिनमा पूजा गर्नुपर्छ। अब त्यस पछाडि हजुरहरूले कपुर आरती गर्नुहोला, पुष्पाञ्जली गर्नुहोला, पुष्प चढाउनुहोला, क्षमा माग्नुहोला। मैले यस्तै जाने, हे कुबेरदेव हजुर धनका मालिक हुनुहुन्छ, म कुबेर देव जस्तै बन्न नसके तापनि मलाई धनको सह रहने त्यो शक्ति दिनुहोस्, त्यो ऊर्जा दिनुहोस्, घर परिवारमा सुब्बे फाब्बे चाहिँ होस् भनेर हजुरहरूले आफूले आशिष माग्ने। अब त्यस पछाडि हजुरहरूले चाहिँ पूर्ण पात्र गर्न सक्नुहुनेछ। यहाँनिर पूर्ण पात्र हामीले ठिक पारेका छौँ। म चाहिँ फलानु ठाउँमा बस्ने फलानु गोत्रकी, आज मैले यसरी यसरी पूजा गरेँ, अपूर्ण छ भने पनि पूर्ण मेरो चाहिँ कर्म होस् है भनेर हजुरहरूले आफ्ना गुरु को हुनुहुन्छ गुरुलाई सम्झिएर मैले अर्पण गर्दैछु भनेर श्री गणेशको छेउमा लगेर राखिदिने। अनि पछि आफ्ना मान्य गुरुहरूलाई लगेर त्यो पूर्ण पात्र अर्पण गर्न सकिन्छ। कोही गरिब गुरुबाहरू छन्, घरमा चेलीबेटीहरू छन् भने यसो टिकाहरू लगाइदिने। अब भोलिपल्ट बिहान धन्वन्तरीको पूजा गर्नुपर्ने हुन्छ। धन्वन्तरी देवलाई हजुरहरूले यसरी नै यहाँनिर हामीले राखेका छौँ नि, मजाले लक्ष्मी माताको फोटाहरू राखेका छौँ। यसरी नै छेउमा हजुरहरूले धन्वन्तरी भनेकै उनी भगवान् श्री हरि विष्णु हुनुहुन्छ। हामीले चाहिँ यसरी शालिग्राम भगवान् राखेका छौँ। यसरी नै शालिग्राम भगवान्लाई पूजा गरिदिन सक्नुहुन्छ भोलिपल्ट मजाले। अनि चारमुख भएको जो माटाको दियो बाल्नुपर्ने हुन्छ धन्वन्तरी दिवसको दिनमा भोलिपल्ट बिहान हजुरहरूले पूजा गरिसकेपछि बेलुका माटाको दियो बाल्नुपर्ने हुन्छ। अकाल मृत्यु हरण हुन्छ यमदीप दान गर्नाले। कसरी गर्ने त्यो अर्को भिडियो हजुरहरू समक्षमा आउनेछ, प्रतीक्षा गर्नुहोला, नआत्तिनुहोला, आफूले यसरी अगाडि बढ्नुहोला। भिडियो व्यापक सेयर गरेर।